मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
तपाईँले याद गर्नुभयो भने कति हिट गीतहरू कति क्रिटिसाइज गरेका हुन्छ, त याद गर्नुभएको छ नि, टोल टोलमा साथीभाइसँग पनि यो गीत यस्तो उस्तो, त्यो गीतको बारे हल्ला चाहिँ हुन्छ होइन, त्यही हल्लालाई नै हिट भनेको होला सायद होइन। टप टेनमा जति हुनुहुन्छ सबै रियल आर्टिस्ट हुनुहुन्न क्या। यतिको गाउनु त अब राम्रै गाउने हो होइन, त कति राम्रो गाउने भन्ने कुरा हुन्छ नि त। यहाँ राम्रोलाई होइन हाम्रोलाई भोट गर्ने चलन छ, फेयर जजमेन्ट गर्नलाई जजहरू नै छैनन् होइन, जजको कुनै पनि केही पनि चल्दैन। त्यसले गर्दाखेरि चाहिँ नि अब राम्रो कलाकार होइन र तकमा लाउने केही चाहिँ जन्मेला। आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन।
तपाईँ हेर्दै हुनुहुन्छ मोडर्न स्टार टिभीमा मोडर्न टक।
राजजी, स्वागत छ यहाँलाई।
Thank you very much.
पछिल्लो समय यहाँले आँखामा कुनै सपना छैन गीतको बोल ल्याउनु भएको छ।
हजुर।
यो गीतको रेस्पोन्स कस्तो आइरहेछ अहिले?
आँखामा कुनै सपना छैन बोलको गीत तस्बिर एल्बमबाट को ट्र्याक नम्बर 1 हो होइन। तस्बिर एल्बम जो मेरो एकल गायन छ तस्बिरमा, जो एकल लेखन हरि बस्ताकोटी दाई हुनुहुन्छ, हरि बस्ताकोटी दाईसँग जान्छु। त्यसै गरी सङ्गीतकार गुरु आदरणीय गुरु चण्डीप्रसाद काफ्ले हुनुहुन्छ र हरि लम्सालजी हुनुहुन्छ। तस्बिर एल्बमको नम्बर 1 ट्र्याक हो। मैले धेरैचोटि धेरै ठाउँ भनेको छु, मलाई आजसम्म गीत गाएर सबभन्दा चित्त बुझेको गीत हो कि आँखामा कुनै सपना छैन, बडो मनपर्छ मलाई पर्सनल। त्यसले गर्दाखेरि अब हामीले लगभग 10-12 दिन भयो होला हामी युट्युबमा अपलोड गरेको, 20-22 हजार भ्युज भएको छ। पुरै अर्ग्यानिक भ्युज हो यो, हामीले कुनै बुस्ट सुस्ट भन्ने कुरा केही गरेका छैनौँ होइन। एकदम खुसी लागिरहेको छ, राम्रो रेस्पोन्स आएर लगभग 100 जनाभन्दा बढी साथीहरूले फेसबुकमा स्ट्याटस लेखेर सेयर गर्नुभएको छ होइन। त्यो धेरै हल्ला चल्ला मतलब यसको डम्फु बाजा बजाइएको छैन कि होइन, तर आफ्नै हिसाबले यसो स्मुथली यसको चाहिँ प्रतिक्रिया आइरहेछ। धेरै अरू दाईहरू, धेरै व्यक्तित्वमा साथीहरू भिडियो हेरेर आँसु झारेको देखाएको छु मैले होइन। त्यस्तो खतरै भिडियो त बनाएको होइन, हामीले ठिकै बनाएको, तर गीतसँग सँगै बसेर हेर्दाखेरि गीतलाई राम्रोसँग फिल गर्ने मान्छेले, एउटा श्रोताले, राम्रो दर्शकले चाहिँ पक्कै पनि गीतबाट भिडियो गरेर आनन्द लिनुहुन्छ एकदम।
अब तपाईँ आफैले भन्नुभएको छ मलाई चाहिँ एकदमै मैले गाएको गीतहरूमध्ये मलाई चित्त बुझेको गीत भनेर भन्नुभयो। दर्शक श्रोताले चाहिँ कसरी लियो यो गीतलाई? जसरी तपाईँलाई एकदमै मनपर्ने गीत, तर दर्शक श्रोताले चाहिँ योभन्दा अगाडिका गीतहरू जति रुचाइए कि रुचाइएन होला, के लाग्छ यहाँलाई?
यस्तो हुँदो रहेछ, अब कस्तो हुन्छ भने नि उमेशजी, अडियन्सको चोइस र होइन एउटा आर्टिस्टको चोइस फरक हुँदो रहेछ अलिकति होइन। कलाकारको चोइस र अडियन्सको चोइस फरक हुन्छ अलिकति पक्कै पनि। एक खालको सिङ्गिङले हामीलाई छोइरहेको हुन्छ होइन, त्यो सबैलाई नछुन सक्छ, तर अलिक पारखीहरू जो हुनुहुन्छ, म्युजिकलाई अलिकति गहिरो जसले सुन्नु भएको छ, उहाँहरूले पक्कै पनि धेरै इन्जोय गर्नुहुन्छ। जतिले सुन्नु भएको छ एकदम मजाले इन्जोय गर्नुभएको छ क्या, एकदम डुब्नु भएको छ गीतमा। अब यो सबैले चल्ने भाइरल गीत त सस्तो गीत नै हो, त्यस्तो खालको गीत नै सबैलाई धेरैलाई मन परेको देखिने हो होइन। वास्तवमा मन परेको हुन्न क्या। तपाईँले याद गर्नुभयो भने कति हिट गीतहरू कति क्रिटिसाइज गरेका हुन्छ, त याद गर्नुभएको छ नि, टोल टोलमा साथीभाइसँग पनि यो गीत यस्तो उस्तो, त्यो गीतको बारे हल्ला चाहिँ हुन्छ होइन, त्यही हल्लालाई नै हिट भनेको होला सायद होइन। तर सबैले आत्मसात चाहिँ गर्नुहुन्न क्या। तर हामीले चाहिँ एउटा चाहिँ मैले के फिल गरेको छु भने यो गीतलाई जतिले सुन्नु भएको छ एकदम आत्मसात गर्नुभएको छ। आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन, रेटेर गयो यो दिल टेकेर गयो, रेटेर गयो यो दिल टेकेर गयो, सबै के भयो तिमी मेरो भएनौ, आँखामा कुनै सपना छैन, सुखको स्वर्ग त्यो मेरो होइन।
अब तपाईँ एउटा सफल गायक भएको हुनाले सफल गायन अथवा सफल गायक हुनको लागि कुन कुन कुरा चाहिँ आवश्यक पर्दछ जस्तो लाग्छ?
यस्तो हुन्छ, सिङ्गिङमा सफलता एउटा पाटो हुँदो रहेछ होइन। सिङ्गिङमा सफलता केलाई सफलता भन्ने, कसैले गीत गाउनुहुन्छ सामान्य दुई चारवटा गीत उहाँले गाएको भरमा कसै गीत चल्छ भने पनि उहाँहरू सफलै हुनुहुन्छ होइन, गीत सङ्गीतमा बिग्रिरहेको हुनुहुन्छ होइन। म्युजिक बुझ्ने भन्ने कुरामा चाहिँ एउटा संस्कार, राम्रो संस्कार सिक्नुपर्छ, राम्रो गुरुलाई समातेर सिक्नुपर्छ, जो गुरुलाई थाहा होस्, जो शिष्यभन्दा गुरुले 100 टाइम्स म्युजिक बुझेको हुनुपर्ने हुन्छ होइन। त्यो गुरुबाट मात्रै बल्ल केही पाउन सकिन्छ। सही गुरु सही संस्कार भयो भने चाहिँ म्युजिकल कुराहरू बुझिन्छ र बुझेर गरेको काम, बुझेर पाएको सफलताले एक खालको आनन्द दिन्छ, त्यहाँ भिजन क्लियर हुन्छ कि होइन। कतिपय सिङ्गरहरू तपाईँले देख्नु भएको छ, हामी देखाएको छौँ, दुई चारवटा गीत चलेकै हुन्छ तर के गाएँ के गरेँ कसो के हो मेसो मेलो केही पनि हुँदैन, उहाँलाई केही पनि थाहै हुँदैन। त्यो पनि एउटा दुर्भाग्य हो कि होइन। त्यसले गर्दाखेरि म टोटल्ली त्यस्तो सफल, टोटल्ली सफल त गायक होइन, सफलताको हिसाबले हेर्नुभयो भने चाहिँ होइन, मैले सोचेको सफलता चाहिँ मैले हासिल गरेको छैन, बाँकी नै छ होइन।
अझै बाँकी छ,
तर सफल हुन्छु भन्ने एउटा दृढ अभिलाषा चाहिँ बोकेको छु, विश्वास छ, कामहरू गरिरहेको छु। तर म्युजिकमा छु भनेपछि म्युजिकलाई बुझ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। मैले बुझ्दैछु, अझै मैले म्युजिक बुझ्ने क्रम छ, बुझ्नुपर्छ।
तपाईँ ठ्याक्कै सङ्गीतमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
ठ्याक्कै म्युजिक क्लास लिन लागेको चाहिँ 61 सालदेखि हो होइन। 61 सालदेखि लगभग 70सम्म, 70 71सम्मै भनौँ न, लगभग अहिले 74 होइन, एक 70सम्म पुरा चाहिँ नि आदरणीय गुरु चण्डी प्रसाद काफ्लेसँग रहेर सिकेँ हजुर। त्यसपछि गीत गाउने क्रममा गीत सङ्गीतमै छु भनौँ न, 70 61 सालदेखि छु,
तपाईँले सिकाइ 61देखि गर्नुभयो, औपचारिक गाउन थाल्नु भएको चाहिँ कहिलेबाट?
66देखि,
66देखि।
मतलब 66मा एउटा गीतमा रेकर्डिङ भयो होइन, 67मा 65मा एउटा गीत रेकर्डिङ भयो लाग्छ है, 65 या 66 होला यो माया हराएको सहर हो प्रिया। त्यसपछि 67मा उ जितेर गई हारेर गई गाएँ। त्यसपछि 70 71देखि चाहिँ म प्रोफेसनल रूपमा एकदम प्रोफेसनै मेरो म्युजिक बनाएर लागिरहेको छु। त्योभन्दा अगाडि चाहिँ म केही साइड जबहरू गर्थेँ, म्युजिकलाई टाइम दिन्थेँ होइन। 70देखि चाहिँ म म्युजिकमा डिपेन्ड छु पुरै।
यदि गायनमा सङ्गीत क्षेत्रमा नलाग्नु भएको भए अरू कुन क्षेत्रमा हामी देख्न पाउँथ्यौँ यो समयमा?
केही न केही त गर्नु परि नै हाल्थ्यो होइन, जिन्दगी चलाउनु परि नै हाल्छ। बिजनेस सिजनेस केही गर्थेँ, हाम्रो दाइ दिदीहरू सामान्य बिजनेस गर्नुहुन्थ्यो पहिलेदेखि, अहिले अलिक सक्सेस हुनुभएको छ सायद, उहाँहरूसँगै हुन्थेँ म।
अब हामी गीत सङ्गीतको बाटोमा एकछिनमा फेरि आउनेछौँ। अब अलिकति यहाँको पारिवारिकतर्फ अगाडि बढौँ। यहाँको जन्म कहाँ भयो?
तनहुँ जिल्ला गजरकोट गाविस भन्छ, वडा नम्बर 4, काली नदीको तिरमा हो, नजिकै हो। डाँडाकाँडा वरपर डाँडाकाँडा भएको डाँडा पहाडमा हामी जन्मेको हो। काठमाडौँ खास पढ्न भनेर आएको हो होइन। मेरो दाइ यहीँ हुनुहुन्थ्यो। मेरो दाइ आफै पनि सङ्गीतमा एकदम रुचि राख्ने राम्रो लिसनर हुनुहुन्छ, दाइ पारखी हुनुहुन्छ। खास चाहिँ म पहिला बाँसुरी बजाउँथेँ गाउँमा, मादल बजाउँथेँ, भजनिया टोली थियो मेरो दाइ बुवाहरूको, त्यसमा म भजनिया टोलीको मादल बजाउँथेँ, गीत पनि गाउँथेँ, बाँसुरी बजाउँथेँ। म यहाँहरू चाहिँ खास बाँसुरी क्लास जोइन गरेँ मैले, बाँसुरी सिक्न लगाएको हो। अनि त्यसपछि चाहिँ नि फेरि भोकलमा मलाई इच्छा लाग्यो। जहाँ बाँसुरी सिक्न गएँ उहाँ गुरुले पनि भोकलै सिक्नु भएर मलाई सजेस्ट गर्नुभयो। त्यो घरबाट त अब पढाउन चाहनुहुन्थ्यो, म पनि पढ्नै चाहन्थेँ होइन। अब मेरो चाहना पनि पढ्ने नै थियो अलिअलि, अब त्यस धेरै जसो म्युजिकमा थियो, घर परिवारको चाहिँ पढाउने नै थियो। भन्छ नि यो खुदा का कुछ और इरादा था भन्छ नि, खुदा का कुछ और इरादा था भन्छ नि, हिन्दी एउटा डायलग छ। त्यस्तै भने जस्तै अब सायद अब गायक बनाउनु थियो होला मलाई भगवान्ले, मलाई पनि त्यतै मन लाग्यो म्युजिकमा। चण्डीप्रसाद, आदरणीय गुरु चण्डीप्रसाद काफ्ले त्यही टोलमा बस्नुहुन्थ्यो, उहाँलाई भेटेँ। उहाँलाई भेटेपछि एक खालको इन्सपायर, उहाँबाट प्रोत्साहन मिल्यो। उहाँलाई नै गुरु मानेर 8-10 वर्ष सिकेँ। त्यो सिक्ने क्रममा गीतहरू गाउने, रेकर्डिङ गर्ने, जहाँ अपर्च्युनिटी पाइन्छ त्यहाँ जाने, म्युजिकल कुराहरू सिक्ने, म्युजिकल इन्भाइरोमेन्टमा बस्ने क्यार्ने। अब 70 पछि चाहिँ टोटल्ली म्युजिकमा भएँ भनौँ न।
गीत सङ्गीतमा लागेर मैले यो कुरा चाहिँ गुमाएँ है, गीत सङ्गीतमा यो क्षेत्रमा लागेपछि भन्ने त्यस्तो केही छ मनमा कहिले आयो?
पैसा गुमाएँ, पैसा अलिकति गुमाएँ भन्ने आउँछ, अरू त केही आउँदैन।
पैसा गुमाएँ।
पैसा चाहिँ अलिकति कमाउँथेँ होला। जस्तो मैले
तर पैसाले किन्न नसक्ने सम्मान, एउटा एक किसिमको नाम त कमाउनु भयो नि यहाँले।
त्यही त मैले यहाँले सोध्नुभयो भने म्युजिकमा लागेर कति चिजहरू पाएको छु, तर जति पैसा पाउँथेँ मैले, जस्तो मैले 70मा लगभग जागिर छोडेँ होइन, 70 मैले 1 लाख रुपियाँको जागिर छोडेको, त्यो बेला 1 लाख रुपियाँ मन्थली कमाउँथेँ मैले म्युजिकलाई। अब त्यो मलाई
यो पनि खुलाउनुहोस् न, कुन के सम्बन्धी काम गर्नुहुन्थ्यो यहाँले?
म मार्केटिङ गर्थेँ एउटा राम्रो स्थापित कम्पनीमा, त्यसमा म होलसेलहरू हेर्थेँ, बजार व्यवस्थापन। कतिपय साथीहरू मैले भेटिरहेको हुन्थेँ यहाँ म मार्केटिङ गर्दाखेरि, कहिले आफै गाडी लिएर मार्केटिङ गर्न जान्थेँ, भ्याली पारेर चिरी मन्थली चरीकोट सरीकोट सबैतिर घुमिरहेको हुन्थेँ होइन। यस्तो हुँदो रहेछ। अब मलाई म्युजिकमा एकदम इन्ट्रेस्ट थियो पहिलेदेखि नै होइन, त्यो हृदय थियो मसँग। म्युजिक क्लास त मैले गरिरहेको थिएँ नि त 61देखि नै। अब जागिर खान गएपछि म्युजिकमा टाइम कम हुन्थ्यो होइन, जागिर खाएर 2-5 हजार कमाएर बेलुका घर आउँदाखेरि पनि राम्रोसँग निद्रा नलाग्ने कि, किनभने रियाज भएन, एक खालको आफ्नो आफूले आफूसँग एक खालको सिकायत भइरहने सधैँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब म्युजिकबाट जितेर गए हारेर गए पनि त्यसको फिडब्याक राम्रो आयो। अब यतिले चाहिँ मलाई खान बस्न पुग्छ भन्ने भएपछि मैले जागिर छोडेर बस खान बस्न मात्रै पुर्याउने काम गरिरहेको छु म्युजिकबाट होइन। आजभोलिको एक दुई वर्षदेखि अलिक कमाइ बढिरहेको छ, ठिकै छ अहिले, तर अर्थको हिसाबमा चाहिँ अलिक स्ट्रङ हुन्थेँ। तर जति कुराहरू म्युजिकबाट पाएको, अन्य कुरा पाएको भन्दा पनि मैले जुन आनन्द मैले आफूले पाइरहेको छु होइन, मेरो स्वयंको म्यानेजमेन्ट, स्वयंको व्यवस्थापन म्युजिकले मलाई अक्सर इन्टरभ्यूमा भन्ने गर्छु, मलाई खराब कामहरू गर्नुबाट म्युजिकले बचाउँछ, किनभने म राम्रो गायक बन्नु छ नि त। मलाई चुरोट खान बचाउँछ, चुरोट खानु हुँदैन घाँटी बिग्रिन्छ हो, धेरै स्पिड ड्राइभ गर्नु हुँदैन, छाती दुख्छ बाइकमा हिँड्यो भने, गाडीमा पनि स्पिड जानु हुँदैन, एक्सिडेन्ट भयो भने भोलि गाउनु छ के छ, रियाज गर्न सकिँदैन, यी हरेक कुराहरू चाहिँ ल्याएर म म्युजिकमा जोड्ने गर्छु कि होइन। मस्त खानुपर्छ, तन्दुरुस्त हुनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, व्यायाम गर्नुपर्छ, योगा प्राणायाम गर्नुपर्छ, मतलब गायकीको फ्लोइङ राम्रो हुनुपर्छ, स्मुथली हुनुपर्छ, नरम हुनुपर्छ, सबैसँग एउटा प्रेमिल बन्नुपर्छ, किनभने त्यही नेचर म्युजिकमा देखिन्छ। हरेक कुराहरू म्युजिकमा आएर मेरो जोडिन्छ कि। त्यसले गर्दाखेरि चाहिँ मलाई ओभरअल अन्य कुराभन्दा पनि स्वयंको व्यवस्थापन चाहिँ राम्रो भएको छ म्युजिकबाट।
अब अहिले नेपालमा चलन चल्तीका गायिकाहरूमध्ये तपाईँलाई चाहिँ मन परेको गायिका हुन्, कसको नाम लिनुहुन्छ?
राम्रो गायिका अन्जु पन्त दिदी,
अन्जु पन्त। उहाँको कुन पक्ष यहाँलाई सबभन्दा बढी मनपर्छ?
उहाँको एउटा अन्दाज, एउटा भनौँ न म्युजिकल अन्दाज उहाँको राम्रो छ, सिङ्गिङको टोनहरू राम्रो छ। अब सबै गीतहरू त सबैले जमाउन सक्दैन होइन, हाम्रो यो बजार हो, गाह्रो छ, कहिलेकाहीँ निन्द्रा पुगेको छैन भन्दा पनि घर गीत गाउनै पर्छ होइन। कतिपय काम प्रेसरमा गरिन्छ, सबै गीतहरूको बराबर मार्क्स दिन मिल्दैन होइन। ओभरअल उहाँको टोन एकदम स्ट्यान्डर्ड छ होइन, उहाँले गीतहरू लाग्छ धेरै गीतहरू सुन्नु भएको छ, उहाँको फ्लोइङहरू राम्रो छ, त्यो आवाज आफैमा मिठो छ, एक खालको आवाजमा दर्द छ, पीडा छ आवाजमा। ओभरअल गीतमा हुनुपर्ने सबै कुराहरू, उच्चारण गर्ने तरिकाहरू, म्युजिकलका अरू टेक्निकल पार्टहरू हुन्छन्, मैले यहाँ सबै भनेँ भने नबुझ्न सक्नुहुन्छ सबैले होइन। ओभरअल उहाँको माधुर्यता राम्रो छ।
उहाँसँग डुएट पनि गाउनु भएको छ यहाँले
गाएको छु।
कुनै एउटा गीत?
मैले उहाँसँग डुएट सायद दुईवटा गीत गाएको छु। एउटा मुभीमा गाएको छु, भाग सानी भागमा, अर्को एउटा एल्बममा कुनमा गाएको छु, दुईवटा गाएको चाहिँ उहाँसँग गाएको छु।
तपाईँ अहिले कलेक्सन एल्बमहरूतिर पनि गाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
फिल्मको गीतहरूमा चाहिँ कतिको अगाडि
फिल्ममा कम गाएँ, धेरै कम, धेरै कम गाएको। अलिक बिचमा पनि गएको थिएँ अलिअलि होइन। अहिले मैले गएको भनेको मङ्गलम चल्दैछ हो मेरो सिङ्गिङमा, त्यसपछि मुभी खासै मैले गएको छैन।
जुन जति पनि यहाँले मुभीमा काम गर्नुभयो, आफ्नो एउटा एल्बममा गर्नु र मुभीमा गाउनुमा चाहिँ फरक के हुँदो रहेछ?
एल्बममा स्वतन्त्रता हुन्छ एक खालको होइन, एल्बममा आफ्नो भिजनले, आफ्नो तरिकाले, आफ्नो शैली, आफ्नो चिजहरू, आफ्नो राम्रो पक्षहरू एप्लाई गर्न पाइन्छ होइन, त्यो एउटा राम्रो पक्ष हो। अब मुभीमा मुभीको थोरै सिक्वेन्स चाहिँ हुन्छ होइन, हुन त अब सिक्वेन्सै बसेर त्यस्तो मुड, त्यस्तो प्लेब्याक सिङ्गर होइन, अब किशोर कुमारै जस्तो त्यस्तो कलरै चेन्ज गर्नु त अब सकिँदैन होइन। त्यो पनि एक खालको कोसिस चाहिँ रहन्छ कि फिल्मको स्क्रिप्ट कस्तो छ के छ, यो मैले गाउँदाखेरि कुन खालको सिक्वेन्स त्यहाँ भइरहेको हुन्छ। तर थोरै विशेष गरी फिल्मको डिरेक्टरहरूसँग, म्युजिक डिरेक्टरसँग, उहाँहरूसँग एक खालको कन्भर्सेसन गरेर फिल्मको मुडलाई चाहिँ अलिकति कभर गर्न कोसिस गरिन्छ सबै गायकले।
अहिले पछिल्लो नेपाली साङ्गीतिक बजारमा आएका गीत सङ्गीत र पछिल्लो समयको नेपाली गीत सङ्गीतको बजारलाई कसरी हेरिरहनु भएको छ यहाँले?
भात पकाएर बासी राखेर भोलिपल्ट पकाएको फ्राई राइस के एकदम मसला हालेर पकाएको हुन्छ, त्यस्तो हेर्दाखेरि राम्रो हुन्छ नि, खाँदाखेरि त्यो कता कता गहिरो टेस्ट जुन हुनुपर्ने हो, जुन खाएपछि एनर्जी आउनुपर्ने हो शरीरमा, त्यो छैन क्या।
त्यो छैन,
त्यो यहाँ मात्रै होइन, ओभरअल संसारभरि नै यस्तै छ। म्युजिक त वास्तवमा सुन्ने हो नि त होइन, म्युजिकलाई मात्रै हेर्ने हो भने त म्युजिक त नितान्त सुन्ने वस्तु हो नि त। ध्वनि त सुनिन्छ नि, ध्वनिलाई सुनेर ध्वनिलाई विशेष गरी हेर्ने चलन आयो कि संसारभरि नै। त्यसले गर्दाखेरि अलिकति तपाईँ हाम्रो एजको मान्छेहरू, मभन्दा म वरिपरिका, मभन्दा केही सिनियर, मभन्दा अलिक सिनियर व्यक्तित्वहरूलाई चाहिँ आजको म्युजिकहरूले ओभरअल संसारको कुनै पनि म्युजिकहरूले प्रायः छुँदैन कि। अब छुन्छ कसलाई भने टिनेजरलाई छुन्छ, किनभने उनीहरूले त्यो पहिलाको रिच म्युजिक सुनेकै छैन होइन, खिर खाएकै छैन, त्यही भएर भात पनि ठिकै लाग्छ। पहिलाको म्युजिकहरू खिर थियो नि त, उनीहरूले खिर देखेकै छैन, खिर पकाएको देखाएको छैन, खिरको प्रोसेस देखाएको छैन। अब सिधै भात खाएको भातै मिठो भन्नु पऱ्यो नि त, खिरै खाएको छैन। त्यो टिनेजरलाई त त्यही भएको छ क्या, पुरानो राम्रो गीतहरूको उनीहरूले इन्जोय गर्नै पाएन, सुन्नै पाएन। अहिले जे छ त्यसमै उनीहरू रमाइरहेछन्, त्यस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ र यो व्यस्त समयलाई छुट्याएर मेला महोत्सव अहिले निकै प्राय गायक गायिकाहरूको त अझ बाँच्ने आधार नै मेला महोत्सव भनिएको छ। तपाईँ आफै चाहिँ कतिको सहभागी हुनुहुन्छ?
हुन्छ, ल पोहोर मैले 28वटा महोत्सवमा गीत गाएको थिएँ, यो साल अलिक बढ्छ होला, 30-35 पुग्छ कि। ओभरअल लगभग 100, 150, 125 महोत्सव हुन्छन् देशभरि, त्यसमा 28-30वटा महोत्सवमा म थिएँ, यसपालि अलिक बढ्छ होला।
कतिवटा ठाउँ घुम्नुभयो अहिलेसम्म?
होइन, धेरै घुमाएको छु म, पश्चिमतिर अलि धेरै घुमाएको छु होइन, पूर्वतिर तपाईँको बेतामुड लगायत केही ठाउँहरू घुमेको छु, अलिअलि घुमेको छु, त्यस्तो धेरै घुमेको छैन।
अब पछिल्लो समय गीत सङ्गीत पारखीहरूको लागि र गीत सङ्गीतमा लाग्न चाहनेहरूको लागि अहिले नेपाल आइडल चलिरहेछ र यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ यहाँले? नेपाल आइडललाई तपाईँ आफै स्वयंले चाहिँ कसरी निहालिरहनु भएको छ?
नेपाल आइडल जन्माउने कि एउटा राम्रो कलाकार जन्माउने भन्ने कुरा हुन्छ होइन। मलाई चाहिँ म कलाकारितामा रहेको नाताले गर्दाखेरि चाहिँ नि नेपाल आइडलको तकमा आफैमा त ठुलो कुरा होइन, केही छिन एक खालको स्टारडम फिल गराउँछ त्यसले होइन। तर ओभरअल म्युजिकलाई पछिसम्म हाँक्न सक्ने एउटा कलाकार जन्मिनु पर्ने वास्तवमा चाहिँ होइन। मैले एउटा स्ट्याटस पनि लेखाएको थिएँ अस्ति नै, मेरो स्ट्याटसमा लगभग 400-500 कमेन्ट आएको थियो, न्युज पनि बनाएको थियो। हाम्रो यहाँ चाहिँ के छ भनेदेखि जस्तो अब टप 10 पछि टोटल भोटिङको आधारमा छनौट गरिने भन्ने छ होइन। त्यो यो चाहिँ रियालिटी सोको सायद रुल्स नै होला, त्यो रुल्सलाई हामीले चेन्ज गर्नु भन्न खोजेको होइन कि त्यो रुल्स आफैमा विशेष गरी हाम्रो देशको लागि घातक छ क्या। त्यो रुल्स युएसको लागि धेरै घातक थिएन होला, किन युएसमा हाम्रोलाई भन्दा राम्रोलाई सपोर्ट गर्नेहरूको धेरै भिड हुन्छ क्या, किन त्यहाँ धेरै धेरै जमातमा त्यहाँको क्रेज अर्कै छ, त्यहाँको क्रेज, त्यहाँको म्युजिकलाई तिनीहरूले बुझ्ने हेर्ने तरिकाहरू एकदम फरक छ यहाँको तुलनामा। यहाँ चाहिँ के छ भनेपछि मात्र हाम्रोलाई मात्रै भोट गरिन्छ, हाम्रोलाई मात्रै स्थान दिइन्छ, राम्रोलाई दिइँदैन कि। अब यो बारेमा मलाई बोल्नु जरुरी पनि होइन, तपाईँले सोध्नुभयो, मलाई जे लाग्यो मैले त तर्क दिइरहेको छु होइन। टप 10 पछि पनि के भन्छ 50 जज र 50 भोटिङ हुनुपर्ने हो कि बल्ल सही कलाकार निक्लिन्थ्यो कि। जति हुनुहुन्छ टप 10मा जति हुनुहुन्छ सबै रियल आर्टिस्ट हुनुहुन्न क्या। यतिको गाउनु त अब राम्रै गाउने हो होइन, अन्त कति राम्रो गाउने भन्ने कुरा हुन्छ नि त होइन। त्यसले गर्दाखेरि अब यहाँ राम्रोलाई होइन हाम्रोलाई भोट गर्ने चलन छ, फेयर जजमेन्ट गर्नलाई जजहरू नै छैनन् होइन, जजको कुनै पनि केही पनि चल्दैन। त्यसले गर्दाखेरि चाहिँ नि अब राम्रो कलाकार होइन र तकमा लाउने केही चाहिँ जन्मेला कि तकमा पाउँछ क्या, नेपाल आइडल तकमा पाउँछ, के के छ प्राइजहरू उहाँहरूले त्यो पाउनुहुन्छ। र अर्को कुरा के छ भनेपछि यस्तो प्रोग्राममा ट्रेनर एकदम गुड हुनुपर्छ क्या। जस्तो तपाईँले इन्डियन आइडल हेर्नु भएको छैन, अमेरिकन आइडल, इन्डियन आइडलमा त्यो प्रोसेसमा भनौँ न 7 महिना 8 महिनाको त्यो पिरियडमा त्यो जुन टाइम हुन्छ इन्डियन आइडलको त्यो रियालिटी सोको टाइम, त्यहाँ तपाईँको सुरुमा प्रवेश गर्ने कोही एउटा सिङ्गरको सामान्य सिङ्गिङ हुन्छ क्या, सामान्य सिङ्गिङबाट ऊ सेलेक्सनमा पऱ्यो, ऊ सेलेक्ट भएको हुन्छ। त्यो 7 महिनापछि हेर्नुहोस् ऊ यस्तो तगडा भएर निस्किन्छ सिङ्गिङमा, त ऊ आफैमा त केही पनि थाहा छैन उसलाई म्युजिक त, उसले गीत गायो, आफ्नो फिल्ड गायो। त्यसको राज के हो भने चाहिँ त्यहाँ राम्रो ट्रेनरहरू हुन्छ क्या, गुड ट्रेनरहरू हुन्छ, दैनिकी राम्रो हुन्छ। हाम्रो यहाँ अस्तव्यस्त भद्रगोल हुन्छ कि एउटा गीत उसले गाउनु छ, उसले आफ्नै अन्दाजले गाउनुपर्छ कि बिचरा, त्यो गाह्रो हुन्छ उसलाई। उसको भन्दा 10 टाइम्स बढी अन्दाज भएकोले उसलाई गाइड गर्यो भने उसको सिङ्गिङ कहाँ पुग्छ कहाँ पुग्छ क्या। उसँग आवाज छ, फिल छ, तर कतिपय कुरा थाहा हुन्न क्या उसलाई। अन्त ट्रेनिङ, अब ट्रेनर अब को भन्ने कुरो त कसलाई थाहा हुन्छ, ट्रेनर को गुड ट्रेनर भन्ने कुरो त म्युजिक बुझेको कुरा मात्र थाहा हुन्छ होइन। राम्रो म्युजिक बुझेको मान्छे को, राम्रो ट्रेनर को भन्ने त म्युजिक बुझेकै मान्छेलाई थाहा हुन्छ। तपाईँ हामीलाई थाहा हुन्छ राम्रो चाहिने गाडीको इन्जिन बनाउने मान्छे को भन्ने थाहा हुन्न नि त, त्यो हाम्रो विषय नै होइन, टेक्निकल पार्ट हो त्यो। जो मिस्त्री छ, जो चाहिँ नि वर्कसप चलाएको मान्छे छ, जो आफै चाहिँ नि मेन्टेन गर्ने मान्छे, उसलाई थाहा हुन्छ नि अर्को हैसियत, अरूको हैसियत कतिको छ भन्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ एकदम गुड ट्रेनर हुनुपर्थ्यो र 50 जज र 50 भोट भएको भएदेखि चाहिँ एउटा सही कलाकार जन्मिन्थ्यो। प्लिज जितेर गए हारेर गए नतिजा आफैतिर पारेर गए। यो गीत अब आज आएर झन् हिट भइरहेको छ कि मलाई यसको प्रतिक्रिया यति आउँछ, यस्तो फिडब्याक आउँछ, मैले यसको अब रिमेक गर्दैछु, फेरि गाउँदैछु गीतलाई, यही गीतलाई म सायद दुईवटा सेयर अरू चेन्ज गर्छु, जस्तो अगाडिको स्थायी चाहिँ यही हुन्छ, दुईवटा शब्द चेन्ज गर्छु, दुईवटा अन्तराको, र रिएरेन्ज गर्छु फेरि, अर्को भिडियो पनि गर्छु फेरि।
यही गीतलाई शब्द मात्र चेन्ज गर्नुहुन्छ,
मलाई भिडियो आफै खेल्न मन लाग्छ, अब ट्युनिङ हेर्ने हुन्छ, त्यसमा केही भेरिएसनहरू गर्छु, मैले सुहाउँदो सक्ने घाँटीबाट कति सक्छु मिल्नेसम्म भेरिएसनहरू दिन्छु सिङ्गिङमा एक खालको।
ट्युनिङ त यही नै हुन्छ।
हुन्छ, सम्झिन चाहन्छु। गीतकार हुनुहुन्छ पुरुषोत्तम ढुङ्गेलजी, मित्र हुनुहुन्छ, सङ्गीतकार आदरणीय गुरु चण्डीप्रसाद काफ्ले हुनुहुन्छ। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। हे।
अब अन्तिममा तपाईँको प्रशंसक, दर्शक अथवा श्रोतालाई के भन्न चाहनुहुन्छ?
त्यही नै हो, सबैले आफ्नो गीत सुनिदिनुहोस्, माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् भनिन्छ। अब त्यही नै मैले पनि भनेँ। अब नयाँ कुरा भनेको अघि चाहिँ नि जितेर गई हारेर गई फेरि गाउँदैछु, रिमेक गर्दैछु, भिडियो गर्दैछु। मैले भिडियो खेल्ने अलिअलि इच्छा जागिरहेको छ मलाई। अब सायद दुई पाँचवटा भिडियो म आफै खेलेको तपाईँहरू समक्ष ल्याउँछु, दर्शकहरू समक्ष होइन। र सबैलाई मनपर्ने खालको हल्का रमाइला पन्छी टची हाउडे साउडे गीतहरू पनि मैले कोसिस गरिरहेको छु। त्यो सबै गीतहरू लिएर आउँछु। गीत सङ्गीतमा छु, सधैँ गीत सङ्गीतमै रहन्छु। अब जानेको गीत गाउनै हो, अरू केही पनि जानेको छैन होइन। बोल्दा बोल्दा अलिअलि बोल्न पनि जान्ने भएको छु बल्ल, यसरी प्रोग्रामहरूमा आउँदा आउँदा। त्यही नै भन्छु सम्पूर्णमा नमस्ते। गीत सङ्गीतलाई माया गर्नुहोस्, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् र मेरा गीतहरू सुन्नुहोस्। मन पऱ्यो भने पऱ्याउनुहोस्, नमन परे फ्याक्ट कमेन्ट गरिदिनु होला। हस्, thank you.